कि उसको बच्चा होइन?
होइन, यहाँ हेर्नु न, उसके यहाँ जन्मै दर्ता छ, सबै छ, सबै छ।
कहाँ हेर्नु? ए जन्मदर्ता सबै छ? खै हेरौँ त।
यहाँ हेर्नु न, मैले ल्या मेरो पुरुष छ, यो जिल्लामा उसले मुद्दा हालेको।
ए
यो हो नानी, के नानीको जन्म दर्ता।
ए उसैको नाम रहेछ नि। ए बिहा दर्ता जन्मदर्ता सबै रहेछ।
यहाँ हेर्नु न, सबै म बोकेर हिँडेको, मैले नराम्रो गरेको होइन।
ए बिहा दर्ता यहाँ रहेछ।
जानु हिँड्नु, तपाईँहरू पनि उहाँ वाडा हिँड्नु त एकजना दुश्मन हुन्छ, सबै त दुश्मन हुँदैन नि त।
गर्नै पर्छ, काम नगरी त खानु त कहाँदेखि खाने।
सुन्नु न।
तर मेरो मैले भन्नु
अनि मैले काम गर्थेँ। अनि ढिलो हुँदाखेरि साहुले आफ्नै भाइ जस्तो मानेर उसको कपडा मलाउँथेँ, मैले भेषहरू छोडिदिन्थेँ, धोइदिन्थेँ। अनि धुँदाखेरि उसले के भन्थ्यो, अब तेरो सबै बाहिर बस्छ, त्यो सबै बुढी हो नि त, सबै तेरो बुढी हो,
त्यो त सँगै सुत्नु पनि भाइ जस्तो होइन, सँगै सुत्नु पनि भाइ जस्तो। त्यो प्रुफ त मैले नदिए पनि भगवान्ले दिन्छ नि।
यस्तो बुढी भने सबै बुढी हो तेरो। अनि घरमा आउँदाखेरि मेरो ईश्वरै कान्छी छोरीलाई पछार्ने, मैले घरमा आएर भन्दाखेरि मदर गाईले आज सुत्न दिएन अनि मसँग आएको त भन्ने, घरमा ढोका नखोल्ने, 2 दिन बाहिर गाडीमै सुतेँ म।
त्यो पछारेर मैले एक्लै पालिरहेको छु। लु त होइन, त्यहाँको समाज छ नि त, हौ समाज छ, समाजभन्दा ठुलो होइन।
सुन्नु, उसले भन रक्सी खाएर आएको त, त्यही भएर तैँले ढोका खोलिन भन। सुन्नु,
हिँड्नु न, छरछिमेकी छ, सोधाइदिन्छु सबै, त्यो गाउँ छिमेकी हिँड्नु न।
अनि यस्तै हरेक कुरा अब तत्त्व चाडबाड होलीहरूमा केमा भयो, अब जाँदाखेरि कतै घुम्न
अनि
होइन होइन, मलाई नराम्रो बनाउनुलाई उसले
जाँदा फलानु निस्किनु उसकै गाउँको दिदीबहिनीसँग बोल्न जाँदा पनि यो रन्डीसँग सुत्न आएको भन्ने।
तपाईँको श्रीमतीले कुटेर चाहिँ तपाईँको श्रीमतीको नगएको?
त्यो चाहिँ त्यस्तो बयान चाहिँ अदालतमा पनि हालेको छ, त्यही भएर
हजुर,
त्यही त तपाईँको श्रीमतीले कुटेर चाहिँ तपाईँको श्रीमतीको नगएको?
यहाँ
अवश्य यहाँ पनि यहाँको त इँटेरीको काम छ भन्ने कति पैसा दिएर त्यसो त मलाई यहाँ कुट्न आएको त हात हाल्यो त कुट्यो त, मैले त पनि चुप लागेँ, मैले केही पनि गरेन। यहाँको त इँटेरीको अलिकति साँच्चै दायाँ बायाँ गर्ने नै मान्छे लागेको थियो।
गलत गरेपछि त चुप लाग्नै पर्छ।
अब यसो
मलाई हातपात गरेर मैले केही पनि छोडेँ, मलाई बाइकमा चढाएर लिएर गएँ, एका धरानतिर त मारेर फालिदिन्छु भनेर लिएर गयो। मैले आफ्नै जबरजस्तीले मैले चौकीमा गएँ, चौकीमै तपाईँ जे गर्नु छ मैले आफ्नै उसले गएँ।
चौकीमा हिँड्न अरे, होइन हिँड्नु न, गाउँघरमा छ क्या, तपाईँ धेरै बोलेर नगर्नु क्या मलाई।
अनि यस्तो यस्तो गर्ने त सर, म के गर्नु, म त्यही मेरो बोल्ने कोही पनि छैन, एउटा बाउ र आमा हो, एउटा आमा अब क्यान्सर बिरामी छ,
होइन, अब आजदेखि
एकचोटि तपाईँको श्रीमतीको ठाउँमा जाउँ न त, अब कुनै दिन समय मिल्यो भने सोधौँ न त्यहाँकोलाई पनि, हामी सोध्छौँ नि त्यहाँकोलाई,
बाबु छ, म
त्यहाँ त सोध्नै पर्छ, वाडामा सोध्नु पर्छ।
हजुर हजुर,
मैले मेलमिलापमा पनि बोलाएको, म आउँदिनँ, अदालतमा मैले मुद्दा हालेको छु। मैले त्यस्तो गर्दा म के मेलमिलापमा के
होइन? यसो एउटा कुरा कस्तो भने तपाईँको श्रीमती नै पीडितै होला र त तपाईँलाई खोजेको खोजे गर्छ होइन? अब तपाईँको न सम्पत्ति छ न के छ र पनि
मैले उसँग सम्पत्ति देखेर पनि गएको, म मेरो बुढाले यति कमाएर मलाई दियोस् पनि भनेको होइन। एउटा के हो, नर्मल जिन्दगी कटोस् भनेर मैले विश्वासले गएको।
एउटा मैले पहिले भने
ऊ धेरै मात्ने हो त, र पनि बिग्रेको मान्छे त सुध्रिन्छ भने मैले त्यस्तो आधारले गएको हो। मैले सम्पत्ति, उसको जागिर, उसको पढाइ देखेर पनि गएको होइन। उसले पाल्छ भनेर मलाई अहिले पनि आश छैन।
अनि किन
मेरो दुईटा होइन, मेरो दुईटा छोरीको भविष्य छ नि त, मेरो नानी छ नि त, दुईटा छोरीको भविष्य।
सम्पत्ति छैन भन्ने कुरो पछि त थाहा भयो त, पहिले त कति सम्पत्ति छ के छ भन्थ्यो,
अब अस्ति फोन गर्छु अरे, उहाँ बाबा भनेर रातभरि रुँदा पनि नाटक देखायो अरे, म आमाले सिकायो अरे।
अहिले त सम्पत्ति छैन भनेर उसले गर्दैछ त।
अहिलेको बच्चालाई आमाले सिकाउनु पर्छ भन्नु न? मोबाइल चलाउनु आमाले सिकाउनु पर्छ?
अनि तपाईँको दुईवटा छोरी त हो नि,
त्यहाँ सबै।
मेरो दुईवटा छोरी हो, मैले त्यो दुईवटा छोरीको लागि मैले केही नबोलिकन सर्लक्क गरेर हिँडिरहेको छु।
पक्नु पाउनु पर्यो।
नभए सर हेर्नु, अरूको जस्तो झै झगडा गर्ने, काट्ने मार्ने के भनेर के गरेको छुइनँ मैले। दुईवटा छोरीहरू छ, जे जस्तो खर्च बरु जति सक्छु मैले दिन्छु भनेर पनि बस्नु खानु मसँग मलाई नदिए पनि भने मैले सर्लक्क छोडेर मैले
र पनि अस्ति चौकीमा आएर मात्रै हो।
तपाईँले चौकीमा आएर मात्रै पैसा दिनु थाल्नु पऱ्यो नि त हो।
त बसेर गरेको मैले पनि गरेँ।
त्यो अस्ति 3000 आज यहाँ झोलामा छ, यहाँ मैले 1 रुपियाँ खर्च गरेको छुइनँ।
हजुर हजुर
तपाईँले के
यसो चौकीमा चाहिँ कस्तो सहमति भएको थियो?
हजुर हजुर
चौकीमा मैले बिहे गरेको छुइनँ।
हजुर हजुर।
म नानीलाई के अरे खर्च दिन्छु, मैले 16,000 कमाउँछु, 8,000, म केही बोलेको छुइनँ, मैले मुद्दा पनि हालेको छुइनँ। आफ्नो बुढा हो, खोज्नु पाइन्छ कि पाइँदैन? मैले फोन गर्दा तेरो बुढा हो र त को होस्, मसँग बोल्नुहुन्न। छोरी आइसा आरू गर्नुहुन्छ होइन छोरीलाई। एकचोटि 10 बजे राति फोन गरेँ, 10-15 चोटि गरेँ, नानी सिरियस छ, बिरामी छ। म रुँदै के रुँदै
अब यसो अब प्रत्येक महिनाको 8,000 दिन्छ नि त, अब चौकीमा भएको सहमति अनुसार दिन्छ नि त। अब तर त्यो चौकीले फोन गर्दाखेरि मात्रै होइन, यसो महिनामा पठाउनु न। तपाईँ चौकीले हिजो फोन गरेर पछि मात्रै पैसा पठाउनु भएको छ त नि।
होइन सर, मैले त पहिले पनि नानीको छोरा छ, त्यो उसको छोरा जो छोरा छ उसलाई पनि अब नानीहरूले अब म त हिँडिरहेको छु, आउन भ्याउँदिनँ, निकालेर बोलाउँथेँ, कहिले छोरीहरूलाई भन्थेँ, मैले काठले लगेर दिन्थेँ, ल भाइ यो लग्थेँ, उसलाई पनि 400-500 पैसा दिन्थेँ
होइन होइन, छोरीहरूसँग गएर सोध्नु, मेरो गाउँ जानु, सबै जानु, म घर कस्तो छ, घर बनाउँछु भनेर 5 वर्ष त्यो आइमाईलाई दबाई गरेर बसेको, यहाँ फोटो पनि छ।
मैले। अनि मैले दिँदा पनि नदिएको भन्न थालेपछि सर, अनि त्यही भएर मैले बरु उसले आफै मुद्दालाई मैले दिन्छु भनेर कागज गरेर राखेर अनि कागजमा दिएको छु।
तपाईँ चाहिँ के चाहनुहुन्छ?
त्यो आइमाई आओस् न, होइन लुकाएर राखेको छ नि।
मैले रिचार्ज गर्न 1 डायल गर्नुहोला। ग्राहक सेवा
ला बेला
पैसा सिद्धियो होइन, पैसा यहाँ बहिनीको पैसा पनि सिधेछ।
केन्द्रमा सम्पर्क गर्न 0 डायल गर्नुहोला। Press 1 to recharge your account. Press 0 to contact customer care
अब
म के चाहन्छु भने अब
center. 9 बजे फोन
यता सुन्नु, यहाँ पैसा सिधेछ, बहिनीको पैसा सिधेछ कि अब प्रत्येक महिना पैसा हाल्नु। अब तपाईँको कान्छी श्रीमती छ कि छैन भनेर हामी पनि, म पनि अब यहाँ कम्प्लेन आइसकेपछि अब हामी पनि निगरानी गर्छौँ। बस कुरा यति त हो। अब यहाँ कुरा, अब कुरा के रहेछ भने उहाँले अब म अब बुझ्नु आयो लु के रहेछ भनेर तपाईँको श्रीमानसँगै कुरा गर्नुपर्छ भनेर मैले दोहोरो कुरा गराइदिएको मात्रै हो होइन।
हो लुकेर बसेको 2 दिन त्यो माथि घरमा,
ल त है
हुन्छ हुन्छ।
दर्शकबिन, यहाँ चाहिँ उहाँले कान्छी श्रीमती ल्याएको छु भनेको छ, त्यस कारणले उहाँको कान्छी श्रीमती छ कि छैन विराट चोकमा राखेको कुरा छ। र अब
इटरीमा 2 वर्ष।
प्रहरीकोमा त दुई तिनचोटि गएछ, अब कान्छी श्रीमती ल्याएको खै प्रमाण भएपछि प्रमाण पुग्दैन। तर हामी त अब 12 बजे रात 1 बजे त्यसै ठुलो क्यामेराको थुतुना अगाडि निकालेर चाहिँ है त्यसरी रङ्गे गर्दाखेरि मात्रै हामी अनि त्यहाँदेखि बल्ल मात्रै झसङ्गै हुन्छ। र तपाईँले होइन सत्य बोल्नु भएको छ भने तपाईँ सत्य बस्नुहोस् र यी बच्चालाई चाहिँ रेगुलर रूपमा पैसा जहाँ प्रहरीकोमा समन्वय भयो, तपाईँको मिलमिलापमा समन्वय भयो, त्यो अनुसार चाहिँ पैसा दिइराख्नुहोस्। उहाँले चाहिँ त्यो पैसाले होइन पढाइ खर्च गरिरहन्छ। अब बुढाबुढी भएपछि हेरौँला होइन, उहाँ पनि अब कान्छी ल्यायो भने लुकेर भने कहाँ चाहिँ जाला र त्यो पनि विचार गरौँला होइन। नत्र भने अब अहिले अब प्रमाण नपुन्जेलसम्म चाहिँ अब तपाईँले त अब पक्रेको भन्नुहुन्छ, माफी पनि मगाएको भन्नुहुन्छ।
मगाएको यहीँ छ फोटो, उनीहरू हस्पिटलमा बसेको।
अब तर यहाँ भिडियो हामीले त्यहाँ हो भनेको हामीले चाहिँ खिचेको भए र प्रहरीहरूले चाहिँ देखेको भए चाहिँ अर्कै हुन्थ्यो।
त्यो चाहिँ प्रमाण हुन्थ्यो होइन। त्यतिखेर के भनौँ भने अब सबैले अब सुध्रिन्छ भने किन बेइज्जत गर्ने, आफ्नै बेइज्जत हुन्छ होइन। घर सुध्रिन्छ भने किन मिडिया लाउने, आओस् न, अहिले पनि आओस्। कान्छा दाइ चाहिँ रिसाएर अब त्यो नानीको बिजोग हेर्छ, बिरामीको खर्च छैन, त्यो दुईटा नानी रोगी छ, मिठो मसिनो खानु खोज्छ नानी, मम्मी यो किनिदिनु न त्यो किन्नु, पैसा हुनु पर्यो होइन।
ल ठिकै छ,
एक्लो एक्लो ज्यान अब नानीहरूलाई दुईटा पढाइरहेको छ।
ठिकै छ। तपाईँले थाहा पायो भने पनि हामीले लिएर जानु।
अँ
उसले किनभने रेकर्ड छ कि मैले कान्छी ल्याएको होइन भनेको छ होइन, होइन हो कि होइन हामी देखाउँछौँ कि कसो हो है।
अँ अँ
तपाईँको के चाहना छ अब के छ?
म चाहिँ के भन्छु भने के अरे अब जे भयो भयो होइन। अब कान्छी छैन भने त ठिकै हो, कान्छी छ भने कानुनले अब के निर्णय गर्छ होइन, पक्रेर मिडिया लानु पर्यो, अब दुईजना ल्याउनु पर्यो।
पक्रेर मिडियै जानु पर्यो नि त।
अनि त्यहाँदेखि अब त्यो दुईटा छोराछोरीको पढ्ने, बिहे खर्च, त्यो घर बनाइदिने हरेक हुनु पर्यो नि त होइन, भन्नु न, गर्नु पर्यो।
बच्चा जन्मेपछि त गर्नु पर्यो त। के हो उसको बच्चा होइन कि उसको बच्चा होइन?
त्यो उसलाई औषधि होइन, यहाँ हेर्नु न, उसके जन्मै दर्ता छ, सबै छ, सबै छ।
कहाँ कहाँ हेर्ने? ए जन्मदर्ता सबै छ, खै हेरौँ त।
यहाँ हेर्नु न, मैले ल्या मेरो प्रुफ छ, यो जिल्लामा उसले मुद्दा हालेको।
ए
ए यो हो नानी, के नानीको जन्म दर्ता।
ए उसैको नाम रहेछ नि। ए बिहा दर्ता जन्मदर्ता सबै रहेछ।
यहाँ हेर्नु न, सबै म बोकेर हिँडेको, मैले नराम्रो गरेको होइन।
ए बिहा दर्ता यहाँ रहेछ।
जानु हिँड्नु, तपाईँहरू पनि उहाँ वाडा हिँड्नु त एकजना दुश्मन हुन्छ, सबै त दुश्मन हुँदैन नि त होइन, भन्नु न।
यस तपाईँको श्रीमानले खोज्न पाउनुहुन्छ बिहा।
मेरो अधिकार त को होस्, अहिले भन्नुभयो बुढी हो भनेन नि त उसले त, के अरे पुलिसले दुई झापड लगाइदिँदा मेरो बुढी हो भन्नुहुन्छ त्यतिखेर।
दुई जग्गा चाहिँ खायो रनक्क रन्काइदियो होला नि, चिनिक्कै तन्क्यो होला एकछिनमा है।
अँ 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 त्यतिखेर चाहिँ मेरो बुढी हो भनेर
ए अँ ठिकै, त्यसो नै गर्नुपर्छ। अब के गर्नु,
त्यस्तै गर्नुपर्छ, म छोड्दिनँ तर साँच्चै हो।
त्यसो गर्नुपर्छ फेरि, त्यसो गर्नु चाहिँ मिल्दैन नि फेरि।
उसलाई मिल्दैन, म मेरो अधिकार हो, म मिल्छ।
हो ल दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो? एक महिला पीडित नभई पक्कै पनि श्रीमानलाई खोज्दैन होला र मुख्य कुरा त उहाँ श्रीमतीको घरमै जाँदैन, 1-2 वर्ष भयो भन्ने खालको कुरा छ।
ग्यारेन्टी चाहिँ 2 वर्ष भयो। अब
भेटघाट चाहिँ हिजो अस्ति भयो अरे प्रहरीकोमा होइन, नत्र मानौँ 2 वर्षसम्म चाहिँ श्रीमान श्रीमतीको चाहिँ भेटघाट छैन भनेपछि
प्रहरीकोमा भयो होइन, 3 गते छैन, बोलीचाली पनि छैन। उसले फोन गरेर अहिले बोलेको, 2 वर्षपछि अहिले बोलेको, बच्चालाई चाहिँ मैले फोन गर्दा मैले के भने, दुईजनाको दुश्मनी छ, उसको बच्चा हो नि त।
बच्चा
मैले जतिखेर फोन गरौँ, चाहे 10 बजे चाहे 12 बजे, उसले उठाउनु पर्छ नि त। नानीलाई के भयो त? झगडा त हामीसँग छ नि त, नानीको होइन त।
नानीले के हो भयो भन्नाले 2 वर्ष भेटाघाट छैन श्रीमानसित, फोनमा मात्रै छ, त्यो पनि विदेश छैन, यहीँ घर छेउछेउ गाडी चलाएर
ती घर छ, विराट चोक जान्छ, हरेचा जान्छ, बेलेपुर जान्छ आलु झार्न होइन। कमसेकम नानी यहाँ आउनु न त, म खानेकुरा ल्याइदिन्छु भन्नु नि होइन। म त रोक्दिनँ नि त। मैले अस्ति पनि चौकीमा भनेको कि नानी लानु खोज्छ क्या त सानो नानीले, बच्चाले बाबा खोजिरहेको छ, जानु बाबासँग, उहाँ पनि बात छ, म बाबासँग बस्छु भनेर।
बाउ खोज्छ।
तर त्यो बाबाकै टुङ्गो छैन।
ल दर्शकवृन्द, तपाईँहरूले यो भिडियो सक्दो सक्नु होला। ती यो उहाँको श्रीमानको चाहिँ कान्छी श्रीमती अबदेखि आइन्दा भेट्यौँ भने फेरि त्यही हो, चुम्बक पक्रे जस्तो चाहिँ पक्रेर ल्याउने कुरो चाहिँ प्रतिबद्ध छ। ल हस् त है, ओके।
हो, हुन्छ हुन्छ।